लड्दा जति डर लागिरहेको थियो, उठ्दा त्योभन्दा नि बढी लागिरहेको थियो। लड्न त लडियो, एकछिन भुइँमा बस्दा चाहिँ रमाइलो भयो है। अनि उठाउने बेला चाहिँ ला अब कसरी उठाउने होला, के गर्ने होला भन्ने भइरहेको थियो। अनि यो भइसकेपछि आइडिया लायौँ। आइडिया लगाइसकेपछि चाहिँ मैले के भनेँ भन्दाखेरि, मैले भयो हुँदैन भने चाहिँ मलाई त्यहीँ छोडिदेऊ ल, नउठाऊ फेरि टुट्छ भनेको। अनि पुनमले चाहिँ आऊ आऊ म उठाउँछु, म लडाउँदिनँ भनेर भन्दै थियो। अनि पुनमले ठ्याक्क मलाई उठाउन पिठमा बोक्ने भनेको, उनीहरूले चाहिँ हातले नै उठाएर बेडमा राखिदिरहेको के। अनि किन भन्दाखेरि अब त्यहाँदेखि उठाउन हलुकै भयो इजहारलाई। अनि उठाइसकेपछि चाहिँ अब पुनमलाई गाह्रो हुन्छ भनेर उनीहरूले उठाएर टक्क बेडमा राखिसकेछ है। अनि यता पुनम चाहिँ हाँसेर, म बिचरा यहाँ दिदीलाई उठाउँछु भनेर यहाँ बसिरहेको, तिमीहरू उठेर माथि पुगिसक्यो, मेरो बिल्ला हान्यो भनेर चाहिँ उसले हाँसिरहेको। यो जति पनि हाँसिरहेछ है, ऊ चाहिँ मलाई सिधा गरुन्जेलसम्म हाँसेको हाँसै थियो। के भइरहेको थियो भन्दाखेरि मलाई माथि उठाउँदाखेरि यहाँनिर कुरा के भइरहेको थियो भन्दाखेरि, इजहारलाई चाहिँ आउन उठाउन माथि भनेको। अनि उसले के भन्छ, सरकार ढलाउने काम चाहिँ जनताको हो, तर उठाउने काम चाहिँ सरकारको हो भनेर भन्दै थियो है। अनि उसले चाहिँ के भनिरहेको, एकछिनमा तिमीहरूले सरकार नै पल्टाइदियो है, मलाई चाहिँ यहाँ उठा भनेर मेरो बिल्ला हानेर उसलाई चाहिँ उठाएर बेडमा राखिसक्यौ भन्दै थियो है। अनि यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि इजहारले पहिलोचोटि उठाएको थियो, निर्मलले सधैँ उठाउँथ्यो। निर्मल चाहिँ केही काम परेर बाहिर गएको थियो। त्यो दिन चाहिँ इजहार मात्रै हाम्रो रुममा थियो नि त। अनि उसले चाहिँ केही हुँदैन म सक्छु भनेर यहाँनिर उठाइरहेको थियो, तर उसले चाहिँ उठाउन खोज्दा खोज्दै म लडेँ। अनि यहाँनिर चाहिँ यस्तो रमाइलो भएको, मतलब हाम्रो यहाँनिर कुरा पनि थरी थरीकै भइरहेको थियो के, जुन चाहिँ मैले हजुरहरूमाझ राख्न सकिनँ। हजुरहरूले चाहिँ टक्क गएर हाम्रो हिरा बोहरा युट्युब च्यानलमा जानुहोस्, त्यहाँ गयो भने चाहिँ फुल भिडियो देख्नुहुन्छ, फुल रमाइलो देख्नुहुन्छ, एकदमै रमाइलो भिडियो छ। यहाँ चाहिँ लड्दाखेरि चाहिँ गाह्रै भएको थियो है, तर उठिसकेपछि चाहिँ एकदम धेरै रमाइलो भयो। अनि तपाईँहरूलाई थाहा छ, जब हामी धरती छुन्छौँ नि, आमाको काखमा बसे जत्तिकै आनन्द सुकुन आउँछ है। हामी चाहिँ मतलब 12 वर्षमा, 14 वर्षमा, 15 वर्षमा यसरी हामीले धरती छुन पाएको हुन्छ क्या। हामी छुने भनेको लडेर मात्रै हो, जहिले नै व्हिलचेयरमै हुन्छौँ है। अनि हाम्रो चाहिँ म लडेको दिन चाहिँ पार्टी नै भएको थियो कि, यही कुरा चलिरहेको थियो, एकदम रमाइलो भइरहेको थियो, आनन्द महसुस भइरहेको थियो। म भुइँमा छोएको थिएँ, करिश्मा अनि भाइ जयन्त उनीहरू पनि त्यत्तिकै आनन्द लिइराख्नु भएको थियो कि मलाई त्यहाँनिर।